यो नीलकण्ठ नगरपालिका धादिङमा छु दर्शकवृन्द। अहिले म यहाँहरूलाई बिहानीको दृश्य देखाइरहेको छु, देख्न सक्नुहुन्छ। धुम्म छ। पुस आज 8 गते। यहाँहरू देख्न सक्नुहुन्छ अवस्था यस्तो छ। मर्निङ वाकमा छु, धादिङमा छु अहिले। मर्निङ वाक गरिरहेको दृश्य मैले यहाँहरूमाझ देखाइरहेको छु। धादिङ नीलकण्ठ नगरपालिकामा छु। मर्निङ वाक गरिरहेको बेला यहाँको ताजा दृश्य यहाँहरूलाई देखाउँ भनेर मैले जमर्कोमा जुटेको छु। देख्न सक्नुहुन्छ दर्शकवृन्द। नीलकण्ठ नगरपालिका 3 को सुगम टोल भनिन्छ यसलाई। यहाँ मखिना विकास ब्याङ्क हो यो। यो बिहानी चहल पहलमा यहाँलाई स्वागत छ। यहाँहरू नेचर टेलिभिजन हेरिरहनु भएको छ। चहल पहल बढ्दै गइरहेको छ। धादिङको नीलकण्ठ नगरपालिका 3 सुगम टोल। धुम्म छ वातावरण, एकदमै हुस्सु लागिरहेको छ। प्रकृतिको माहौल यस्तो छ, देख्न सक्नुहुन्छ।
र यो चाहिँ गुणस्तरमा पनि अलिकति सुधार ल्याउने, त्यसका लागि विभिन्न चाहिँ रणनैतिक प्रबन्धहरूलाई चाहिँ अलिकति के कसरी गर्ने भन्ने विषयमा अब त्यो हाम्रा गाइडलाइन अनुसार हामी चाहिँ त्यो हेड टिचरहरूलाई ओरिएन्टेसन गर्ने कार्यक्रममा हामी लागिराखेका छौँ। विशेषतः नवराज सर अब डिस्ट्रिक्ट कोअर्डिनेटरको हिसाबले उहाँ चाहिँ लागिराख्नु भएको छ। अब उहाँको पर्फर्मेन्स चाहिँ राम्रो छ सर। सबभन्दा ठुलो कुरो के हुँदो रहेछ भने एउटा त्यो गर्ने मान्छेमा भर पर्ने रहेछ क्या, अब लिडरमा भर पर्ने भने जस्तै उहाँ चाहिँ लाग्नु भएको छ, मजाले लाग्नु भएको छ, सबै सबै विद्यालयहरूमा पुग्नु भएको छ। अब उहाँ हाम्रो चाहिँ विगतको एउटा म्याथमेटिक्स राम्रो टिचर, धादिङ जिल्लाको एउटा एक्सपर्टको रूपमा पनि उहाँ चाहिँ आफूलाई परिचित बनाएको मान्छे पनि हो। त्यो अर्थले पनि अब सिकाउने कुरामा उहाँ चाहिँ त्यसलाई एउटा अवसरको रूपमा लिनुहुन्छ। उहाँले चाहिँ त्यो कामहरू गर्नुभएको छ। अब हेड टिचरहरू पनि अब त्यसमा त्यही हिसाबले आफ्ना चाहिँ सबअर्डिनेट्सहरूलाई, विशेषतः कक्षा 1-3 का टिचरहरूलाई अलिकति चाहिँ एक्टिभ बनाउने, सक्रिय बनाउने हिसाबले लाग्नु भएको छ। र जिल्लामा एक किसिमको चाहिँ यो आइबिएससी कार्यक्रमले केही गरेका छ है भन्ने किसिमको आभास चाहिँ अब हुँदै हुँदै छ। किनभने यो त भर्खरै अब थालनीको कुरा हो। अब यो कार्यक्रम 5 वर्षसम्म चाहिँ यो जान्छ। जाने क्रममा अब पहिलो पहिलो चरणमा हेड टिचर ओरिएन्टेसन र अब टिचरहरूलाई यो गणित शिक्षालाई कसरी चाहिँ सिकाउने, हाम्रो चाहिँ करिकुलमले तोकिदिएका विभिन्न ढाँचा अनुसार कसरी सिकाउने भन्ने अर्थमा सरहरूलाई, पढाउने शिक्षकहरूलाई हामीले त्यो यो एक किसिमको तयारी 7वटा पालिकामा तयारी भएको छ र त्यो कुरो चाहिँ कक्षा कोठामा चाहिँ पुगेको छ। अब के कति पुग्यो, के पुग्यो भन्ने कुरा त्यसको एउटा म्यानेजमेन्ट हुन बाँकी नै छ, मापन हुन बाँकी नै छ।
अब त्यो चाहिँ त्यसमा पुग्नको लागि हाम्रो टिचरहरू चाहिँ लाग्नु भएको छ। अब त्यसको एउटा आउटपुट, आउटकम्स आउन चाहिँ बाँकी छ, हैन। अब त्यसपछि त्यो आउटपुट सँगसँगै आउटकम आउला, अनि त्यसपछि अब त्यसको इम्प्याक्ट हेर्ने कुरा त अब छँदैछ। त्यसपछि त्यति बेलै हामी बोलाउँला त्यो विषयमा। तर अहिले यो के अरे यो अनगोइङ प्रोसेस भएको हुनाले अब साथीहरू लागिराख्नु भएको छ। यो चाहिँ काम अगाडि बढिराखेको छ। यसले पक्कै पनि अब प्र्याक्टिकल बेसमा बच्चाहरूलाई चाहिँ सिकाउनुपर्छ, पियर ग्रुपमा सिकाउनुपर्छ। हरेक टाइमलाई चाहिँ अब टाइमलाई ख्याल गर्नुपर्छ, टाइमलाई प्रायोरिटी दिनुपर्छ, हैन। एउटा राम्रो गुड म्यानेजमेन्टका ढङ्गले चाहिँ क्लासरुम म्यानेजमेन्ट हुनुपर्छ। त्यो हिसाबले चाहिँ त्यो किसिमले जसरी सरहरूलाई चाहिँ एउटा ओरिएन्टेसन गरिएको छ, त्यो अर्थले चाहिँ काम अगाडि बढेको छ। जे होस्, मलाई लाग्छ यसले चाहिँ अलिकति एउटा स्तरीयता यसले पाउँछ नै भन्ने मेरो बुझाइ हो। म यसमा एकदम एग्री छु, म एकदम सन्तुष्ट पनि छु। हाम्रो सरसल्लाह पनि भइरहेको छ, समन्वयात्मक ढङ्गले हामी चाहिँ अगाडि बढेका छौँ। अब केही के गरौँ, कसो गरौँ, यो प्लानिङ कसरी गरौँ भनेर अब सरले सोध्नु भएको छ। र मलाई चाहिँ एउटा लागेको कुरो के छ भनेदेखि यो आइबिएससी प्रोजेक्ट अब हाम्रा विभिन्न अब प्रोजेक्टहरू चले, अब इफादेखि लिएर होइन एससिएसपी विभिन्न चले। अब त्यो बिचमा यसभन्दा अगाडि पनि त्यो यो जाइका अन्तर्गतको सिस्टम प्रोजेक्ट पनि अब चलेकै हो। यो मलाई लाग्छ अब एउटा जिल्लामा एउटा डिस्ट्रिक्ट कोअर्डिनेटर राखिदिएर अब सबै कामभन्दा अलिकति जनशक्ति थोरै चाहिँ दुई चारवटा जनशक्ति राखिदिने हो भने अनि त्यो कामलाई अलिकति अगाडि बढाउनलाई, त्यो प्लानिङ गरेर अगाडि बढ्नलाई चाहिँ अलिकति सहज हुन्थ्यो कि भन्ने मेरो आफ्नो एउटा सुझाव चाहिँ त्यो चाहिँ हो। जनशक्तिको अलिकति कमी हो कि भन्ने मेरो चाहिँ त्यो चाहिँ लागेको छ। अब किन भन्दा त पहिला अब बिचमा हाम्रो यो पहिलाको सिस्टममा हामीसँग रिसर्च पर्सनहरू, हाम्रो एउटा स्कुलिङ सुपरभाइजरहरू हुनुहुन्थ्यो। त्यसलाई चाहिँ अलिकति चाहिँ त्यो पद्धति, त्यो सिस्टम, त्यो संरचना पनि अहिले हामीसँग छैन। अब पालिकाका साथीहरू चाहिँ पालिकाका शिक्षा अधिकृत अब त्यही चाहिँ अब त्यही एकाडेमिक भन्दा पनि उहाँहरू त्यो एडमिनिस्ट्रेटिभ त्यो चाहिँ अब डाटा कलेक्सन गर्ने अनि त्यसपछि विभिन्न चाहिँ रिसोर्सहरूलाई चाहिँ विद्यालयको खातामा पठाइदिने, तलब पठाइदिने, त्यस्तै काममा अब धेरै चाहिँ अब धेरै काम त्यस्तैमा अल्मलिनुपर्छ।